लगानी भन्ने बित्तिकै रिस्क आउँछ, तर क्यालकुलेटेड रिस्क चाहिँ लिने बेला हो अहिले। लगानीकर्ताको लागि मलाई लाग्छ एकदम उपयुक्त टाइम हो यो। अहिले ग्रे लिस्टमा भर्खरै हामीलाई राखिएको छ। त्यसमा एउटा घर जग्गा चाहिँ प्रमुख क्षेत्रमा पर्छ, एउटा चाहिँ यसमा चाहिँ नियमन चाहिएको छ। अब मूल्य वृद्धि त बिचमा पनि भएकै थियो, सुस्तता आउनुभन्दा अगाडि पनि मूल्य वृद्धि त भएकै थियो। त्यो टाइममा पनि कारोबार त भइरहेको थियो नि। म यतिमा सेल गर्छु या यतिमा चाहिँ किन्छु भन्ने कुनै एउटा आधार छैन। त्यो आधार बनाउनुदेखि जरुरी छ। जो कारोबारीलाई पनि धेरै ठुलो असर परेको छ सुस्तता आउँदाखेरि, कारोबार कम भएको कारणले गर्दाखेरि। अब एउटा चलायमान बनाउनलाई सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो सरकार पक्ष नै, सरकार नै हो। पहिले सुरुमा वातावरण बनाउने हुने सरकारले नै हो। रियल इस्टेट बोर्ड हामीलाई चाहिएको छ, एउटा निकाय चाहिएको छ जसले चाहिँ नियमन गरोस्।
दर्शकवृन्द नमस्कार, इन्भेस्टर भोइसमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सीता बुढाथोकी। आजको यस एपिसोडमा हामीले घर जग्गा सम्बन्धी कुराकानी गर्नेछौँ र यसमा पनि अहिलेको अवस्थामा चाहिँ घर जग्गामा लगानी गर्न कतिको उपयुक्त छ कि छैन भन्ने विषयलाई चाहिँ केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ प्रपर्टी नेपालका CEO र नेपाल रियल इस्टेट अर्गनाइजेसनका सचिव हमिद खान। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय चाहिँ घर जग्गाको वर्तमान अवस्था कस्तो छ सर?
अलिक सुस्त छ, तर भविष्यमा एउटा वातावरण नीति नियमबाट एउटा वातावरण बन्दै गइरहेछ र अबको भविष्यमा चाहिँ मार्केटले एउटा गति लिन्छ जस्तो लाग्छ।
यो घर जग्गा कारोबारमा मन्दी छाएको कति समय भयो सर?
78देखि हामी छिरे जस्तो लाग्छ मलाई। लगभग 3.5 वर्ष जति, एप्रोक्स 3.5 वर्ष जति चाहिँ हामी अहिले सुस्त छौँ भनौँ न। कारोबार अलिक सुस्त छ, मन्दी भन्ने वर्डभन्दा पनि सुस्तता छ।
यो सुस्तता छाउनुको चाहिँ तपाईँ कारण के के देख्नुहुन्छ?
सुस्तता छाउनुको कारण भनेको चाहिँ अब प्रमुख र त्यसका सहायक कुराहरूमा चाहिँ हामीले कुरा गरौँ। कोलाटरल राखेर हामीले जुन ब्याङ्किङ प्रणालीमा गरिरहेको छौँ, घर जग्गा चाहिँ मेजर 68देखि 68% जति एप्रोक्समा देखिन्छ। घर जग्गा नै राखेर चाहिँ तपाईँको चाहिँ लोन लिने एउटा वातावरण चाहिँ कोलाटरल राख्ने वातावरण। सो व्यापारीले पनि चाहेर नचाहेर पनि लगानी चाहिँ त्यहाँ गर्ने एउटा अवस्था पनि छ। सो घर जग्गामा तपाईँको चारैतिरबाट चाहिँ पैसा चाहिँ आएर जोडिएको अवस्था र तपाईँको चाहिँ जुन वर्गीकरण आयो र लिक्विडिटी क्राइसिस जुन भएको थियो त्यो बिचमा राष्ट्र ब्याङ्कले जुन कडा नीति ल्याउनु पर्ने बाध्यता थियो, यो दुईटा मुख्य कारणले गर्दाखेरि त्यो पैसाहरू चाहिँ प्लग भयो भनौँ न, त्यो निकास निक्लिन पाएन। सो कारणहरू यी नै हुन्।
यो घर जग्गा कारोबारमा सुस्तता छाउँदा चाहिँ कुन कुन क्षेत्र प्रभावित भएका छन्?
क्षेत्र सबभन्दा प्रमुख भने त तपाईँको हाम्रो सरकार भने हामीसँग 3 तहको सरकार छ। हाम्रो प्रमुख एउटा वान अफ the स्रोत पनि तपाईँको चाहिँ सरकारलाई जाने राजस्वको स्रोत चाहिँ ठुलोमा घर जग्गा पनि हो। सो त्यसमा भारी गिरावट आएको छ, एउटा स्थानीयदेखि लिएर केन्द्रसम्मको एउटा सरकारलाई पनि एउटा प्रभाव परेको छ। अर्को भने चाहिँ तपाईँको कारोबारी मेन। जस्तो हामीले के बुझौँ भन्दाखेरि चाहिँ घर जग्गा एउटा अर्थतन्त्रको एउटा रिसोर्स हो, तर हामीले के बिर्सिरहेको छौँ भन्दाखेरि घर जग्गा भनेको चाहिँ व्यवसाय पनि हो। हामीले यसलाई अहिलेसम्म हामी अब त्यो वातावरण बन्दैछ, पहिलेको भन्दा त अहिले एकदम पहिलेको भन्दा त वातावरण बन्दैछ भनौँ न। त्यसमा अझ पनि वातावरण बन्ने प्रयासमा पनि छ, बन्दै पनि जाला। घर जग्गा एउटा व्यवसाय हो, त्यसलाई त्यसरी पनि लिनुपर्छ। व्यवसायहरू सबभन्दा ठुलो मारमा छन्। अब त्यसमा डेभलपरदेखि लिएर तपाईँको एजेन्ट एजेन्सीदेखि लिएर सो कारोबारीलाई पनि धेरै ठुलो असर परेको छ सुस्तता आउँदाखेरि, कारोबार कम भएको कारणले गर्दाखेरि। कतिपय साथीहरूले चाहिँ यो क्षेत्र नै छोडेर जानुपर्ने अवस्था पनि भयो र गाह्रो अवस्था छ व्यापारीहरूलाई पनि अहिले।
त अर्को भने चाहिँ तपाईँको जस्तो योसँग जोडिएको हामी भन्छौँ प्रोडक्टिभ सेक्टर, जस्तो तपाईँको चाहिँ तपाईँको इँटा भयो, तपाईँको चाहिँ रड, सिमेन्ट, जुन घरमा लाग्ने एउटा स्ट्रक्चरमा लाग्ने कुराहरू जसको उत्पादन हुन्छ त्यसमा पनि कमी आएको छ। त्यसपछि तपाईँको चाहिँ डेकोरेसनदेखि लिएर फर्निसिङदेखि लिएर जुन यसलाई घरलाई घर बनाउने जे जे तपाईँको चाहिँ कुराहरू जोडिन्छ त्यो व्यवसायमा पनि ठुलो असर परेको छ एउटा।
सर, यो घर जग्गा कारोबारलाई चलायमान बनाउनलाई चाहिँ कुन कुन क्षेत्रले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ जस्तो लाग्छ हजुर?
अब एउटा चलायमान बनाउन सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो सरकार पक्ष नै, सरकार नै हो। पहिले सुरुमा वातावरण बनाउने हुने सरकारले नै हो। सरकारले अहिले जुन अनुसारले पोलिसीहरू, जस्तो राष्ट्र ब्याङ्कले जुन पोलिसीहरू लिएर आइरहनु भएको छ, जस्तो तपाईँको चाहिँ जुन नीति नियमहरू चाहिँ आइरहेछ, जस्तो तपाईँको चाहिँ इएमआई जुन अनुसारले गणना हुन्थ्यो पहिले इन्कमको, त्यसलाई 70%, 50% थियो 70% पुर्याउनु भयो। त्यसपछि तपाईँको चाहिँ फर्स्ट होम बायरलाई 70%सम्म पुर्याउनु भयो होइन। अनि तपाईँको रियल इस्टेटलाई चाहिँ अलिकति खुकुलो ल्याउने नीतिहरू पनि लिएर आइरहनु भएको छ। सो त्यसले एउटा पोजिटिभ वातावरण चाहिँ नीतिगत तहबाट चाहिँ वातावरण बन्दैछ। अब इन्भेस्टरमा त्यो कन्फिडेन्स पनि बिस्तारै त्यो देखिँदैछ अलिअलि चाहिँ, व्यापक रूपले छैन, यसले एउटा समय लिन्छ। सो सरकारले एउटा पक्ष चाहिँ नीतिगत रूपमा चाहिँ वातावरण बन्दैछ एउटा चाहिँ। अब मैले देखेको चाहिँ सरकारले यो नीतिगत रूपमा चाहिँ मोर फोकस भएर अझै यसमा चाहिँ दिनुपर्ने कुराहरूलाई समावेश गरेर अगाडि बढ्दै गयो भने चाहिँ मैले देखेको चाहिँ सरकार नै हो अहिले सबभन्दा इम्पोर्टेन्ट भने चाहिँ।
यो घर जग्गा चलायमान नहुनुको एउटा कारण चाहिँ घर जग्गाको मूल्य अत्याधिक वृद्धि हुनु पनि भनिन्छ होइन, यसमा चाहिँ हजुरको धारणा के छ?
अब मूल्य वृद्धि त बिचमा पनि भएकै थियो, सुस्तता आउनुभन्दा अगाडि पनि मूल्य वृद्धि त भएकै थियो, त्यो टाइममा पनि कारोबार त भइरहेको थियो नि होइन। जस्तो तपाईँको कोभिड पछाडि तपाईँको मूल्य वृद्धिकै कुरा गर्नुहुन्छ भने कोभिड पछाडि तपाईँको अब काठमाडौँलाई सेन्ट्रिक बनाएर मैले कुरा गरेँ, रिङ रोडबाट बाहिर 3-4 किलोमिटरको रेडियसमा त सबभन्दा धेरै बढ्या हो नि, 27को जग्गा तपाईँको 45 पुग्यो होइन। अब मूल्य वृद्धिभन्दा पनि अहिलेको जुन पोलिसी र जुन अनुसारले अहिलेको जुन इन्भेस्टरमा जुन कन्फिडेन्स लुज भइरहेछ त्यसलाई अपलिफ्टमेन्ट गर्न जरुरी देखिन्छ अहिले चाहिँ। मूल्य भनेको तपाईँको चाहिँ डिमान्ड एन्ड सप्लाईले क्रिएट गर्ने हो, जहाँ पनि त्यही हो, रियल इस्टेटमा पनि त्यही हो। अहिले तपाईँको चाहिँ डिमान्ड कम छ, सप्लाई धेरै छ, मार्केटले आफ्नो ब्यालेन्स त गरिरहेछ नि। हामीले मूल्यलाई ठ्याक्कै मापन गर्ने एउटा कुनै एउटा ऊ छैन। जस्तो सेयर मार्केटमा तपाईँको आज कुनै ब्याङ्कको सेयर या कुनै फलानु ब्याङ्कको या कुनै कम्पनीको चाहिँ आज यति कारोबार भइरहेछ भन्ने कुरा देखिन्छ प्रत्यक्ष हिसाबले। त घर जग्गामा चाहिँ तपाईँको यो क्षेत्रमा चाहिँ यति भइरहेछ भन्ने मूल्य कहीँ देखिँदैन होइन। मूल्य देखिने ठाउँ भनेको तपाईँको चाहिँ अब हामीले घर जग्गामा चाहिँ तपाईँको सरकारी मूल्याङ्कन छ, सरकारी मूल्याङ्कन केही नभए पनि ठाउँ हेरी हेरी घर जग्गा काठमाडौँकै आधार बनाउँदाखेरि रेसिडेन्सियल एरियाहरूमा तपाईँको लगभग सरकारी मूल्याङ्कनबाट 3 गुणाको देखिन्छ प्रत्यक्ष हिसाबले मार्केटमा देखिएको प्राइसमा। अब कमर्सियलको त्यो अब त्यसलाई अहिले क्यालकुलेट नगरौँ। सो त्यो डिफ्रेन्स जुन ग्याप छ, अब तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ बायरले र सेलरले एउटा यस्तो ठाउँ पाएको छैन कि जसलाई हेरेर चाहिँ म यतिमा सेल गर्छु या यतिमा चाहिँ किन्छु भन्ने कुनै एउटा आधार छैन। त्यो आधार बनाउनुदेखि जरुरी छ। अहिले हामी कसैको विश्वासमा, कसैको भरमा हामीले त्यो आधार बनाएर हिँडिरहेको छौँ, बाध्यता छ। सो यसलाई चाहिँ एउटा शब्द जोडिहाल्यो हजुरलाई, जस्तो बाहिरतिर तपाईँको मल्टी लिस्टिङ सिस्टम एमएलएस हुन्छ, मल्टिपल लिस्टिङ सर्भिस भन्छ त्यसलाई बाहिरतिर। नेपालमा पनि अब त्यो प्र्याक्टिस बिस्तारै चाहिँ हामीले पनि वर्कआउट गर्दैछौँ, त्यसमा ल्याइसकेका छौँ, त्यसलाई बनाइसकेका छौँ, त्यसलाई अझै मोर रिफाइन गर्दैछौँ। त्यो एमएलएस चाहिँ सरकारले पनि तपाईँको ल्यान्ड मार्केटको कन्सेप्ट ल्याएको छ अहिले पछिल्लो समय। सो ल्यान्ड मार्केट र एमएलएस भनेको कन्सेप्ट एउटै हो। जस्तो सेयरमा जसरी कारोबार हुन्छ तपाईँको चाहिँ जुन प्रक्रियामा चाहिँ हुन्छ, जस्तो तपाईँको चाहिँ बायरले एउटा ब्रोकरलाई दिने हो होइन अर्डर पनि, त्यो अनुसारले अर्डर प्लेसमेन्ट हुन्छ, त्यही अनुसारले तपाईँको चाहिँ म्याचिङ हुन्छ, त्यो अनुसारले कारोबार हुने हो। त्यो सबै जिम्मेवारी तपाईँको चाहिँ ब्रोकरले ह्यान्डल गरेको हुन्छ। त्यो एउटा सिस्टममा गएको हुन्छ र त्यसको रेकर्ड पनि राखिन्छ कारोबार भइसकेपछि। त्यसरी नै मल्टिलेभल एमएलएसमा चाहिँ तपाईँको चाहिँ कारोबार हुँदाखेरि one way entry, one way exit, एकजनाबाट किन्ने एकजनाबाट बेच्ने, त्यो वातावरण बनिसकेपछि एमएलएसमा तपाईँको रेजिस्टर्ड ब्रोकरहरू हुन्छन्, जो चाहिँ तपाईँको चाहिँ लाइसेन्स, अहिले जुन लाइसेन्सको कुराहरू भइरहेछ, भनौँ न रेजिस्टर्ड ब्रोकरहरू हुन्छन्। रेजिस्टर्ड ब्रोकर भइसकेपछि उनीहरूले पनि नर्म्स, विधि प्रक्रिया सबै अपनाएर आएका हुन्छन्। प्रोपर्टी लिँदाखेरि पनि त्यो सबै बायर सेन्ट्रिक भएर र जुन डकुमेन्टेसनदेखि लिएर तपाईँको भ्यालुएसनदेखि लिएर सबै कुरा म्यानेज गरेर त्यो लिस्टिङ गरे हुन्छ। त्यसरी गरिसकेको प्रोपर्टीमा चाहिँ कारोबार गरिसकेपछि, म्याच भइसकेपछि तपाईँको चाहिँ जुन कारोबार भएको रेकर्ड पनि राखिन्छ। त्यो भोलिको दिनमा जस्तो मान्नुहोस् तपाईँको बुढानीलकण्ठमा विगत 6 महिनामा कति कारोबार भइरहेछ भन्ने एउटा ग्राफ पनि देखाउँछ र रेट पनि देखाउँछ कि। त्यो हो भने भोलिको दिनमा त्यो कुराहरू हेर्न पाइयो भने सरकारलाई पनि अहिले जुन सरकारी मूल्याङ्कन राख्नुपर्ने बाध्यता छ, बिस्तारै चाहिँ त्यो मार्केट प्राइस अनुसारले हामीले त्यसलाई अपडेट पनि गर्न सक्यौँ। त्यसपछि अर्को तपाईँको त्यही कुरा हेरेर तपाईँको बायर एन्ड सेलरले पनि मूल्य मेरो यति रहेछ, यतिसम्म बेच्न सकौँ भन्ने हिसाबको उहाँहरूले नै आफै तपाईँको चाहिँ नलेज गेन गरेर आफूले बुझेर चाहिँ आफूले पनि कुराहरू राख्न ठाउँ पाउनुहुन्छ। मैले यतिमा किन्न पर्ने रहेछ, यति हाल्न सक्ने रहेछु भन्ने कुरा वातावरणहरू बन्ने रहेछ। यो सर्भिसहरू पनि यो सरकार पक्षबाट पनि मलाई लाग्छ अबको दिनहरूमा आउनुपर्छ होला। अब यो विषयमा अहिले जोड्दै जाउँला, अहिले देखिएको भने चाहिँ त्यही छ अहिले।
कुनै व्यक्तिले घर वा जग्गा किन्दा कसरी योजना बनाउन सक्छ सर?
अब यहाँ खास गरी एउटा रेसिडेन्सियल प्रपोजले हुन्छ, रेसिडेन्सियल या कमर्सियल एउटा प्रपोजले हुन्छ। अर्को भने चाहिँ तपाईँको चाहिँ इन्भेस्टर पर्सपेक्टिभबाट हुन्छ, लगानी गरेर चाहिँ रिटर्न लिने हिसाबले। अब मैले अहिले यो विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ इन्भेस्टर पर्सपेक्टिभबाटै मैले कुराहरू जोडेँ। अब पहिले सुरुमा चाहिँ योजना बनाउनुभन्दा अगाडि पहिले सुरुमा चाहिँ आफ्नो बजेट कति छ पहिले सुरु त्यो निर्धारण गर्नु। अहिले सबभन्दा मार्केटमा देखियो भने चाहिँ तपाईँको चाहिँ हाम्रो बजेट एलोकेसन जुन हामीले गर्छौँ, बजेटिङ गर्छौँ, त्यसमा अलिकति चाहिँ हामीले होमवर्क गर्नु जरुरी छ। किनभने हामी सानो एमाउन्टको कुरा गरेका छौँ, ठुलो एमाउन्टको कुराहरू छ, त्यसले इम्प्याक्ट दिने पनि ठुलै हो। फेरि देखिएको के छ भन्दाखेरि तपाईँको चाहिँ बजेटिङ एउटा भयो, अर्को भने चाहिँ तपाईँको चाहिँ रियल इस्टेटमा तपाईँको नीति नियमहरू धेरै ठाउँमा बाजिन्छ, कानुनदेखि लिएर तपाईँको धेरै मन्त्रालयसँग जोडिएको इन्डस्ट्री हो हाम्रो। सो मापदण्डदेखि लिएर तपाईँको चाहिँ भोलिमा आउन सक्ने समस्याहरूदेखि लिएर धेरै टेक्निकल कुराहरू छन्, जुन कुरा चाहिँ अहिले बुझिँदैन, भोलिको दिनमा समस्या आउन सक्छ। यी एउटा यो कुरा भयो। अर्को कुरा भने चाहिँ तपाईँको चाहिँ नेगोसिएट गर्दाखेरिको हामीलाई त्यति ज्ञान हुँदैन, जस्तो घर जग्गामा नेगोसिएट गर्दाखेरिको स्किल चाहिन्छ। यो सब कुरा गर्नलाई चाहिँ एउटा इन्भेस्टरले एउटा ब्रोकर भनौँ न, एउटा रेजिस्टर्ड ब्रोकर या कम्पनी भएको ब्रोकर, सही कम्पनी भएको ब्रोकर या एउटा राम्रो ब्रोकरलाई चाहिँ छनौट गर्न सक्यो भने यी कुराहरूलाई चाहिँ हामीले सर्ट आउट गर्न सक्छौँ। इन्भेस्टर त्यसरी हेर्नु पर्यो। र अर्को भने चाहिँ योजना बनाउँदाखेरि चाहिँ तपाईँको इन्भेस्टरले बनाउँदाखेरि चाहिँ भोलिको भविष्य कहाँ, भविष्य केले निर्धारण गर्छ? नेपाल अब डेभलपिङ कन्ट्री हो, भविष्य केले निर्धारण गर्छ भने पूर्वाधारहरूले। दुईवटा कुरा देखिन्छ हेर्नु अहिले, यो खास गरी भूकम्प पछि र कोरोना पछाडि, यी दुईवटा चाहिँ अहिले रिसेन्टली हाम्रो दुईवटा ट्रिगरिङ पोइन्ट हो रियल इस्टेटमा। भूकम्प पछाडि हामीलाई रिङ रोडबाट बाहिर निकाल्ने एउटा वातावरण गरिदियो, कोरोनाले अझ माथि बाहिर निकाल्ने वातावरण गरिदियो। 3 किलोमिटर 4 किलोमिटरको रेडियसमा थियो, त्यसलाई अझ माथि लग्ने एउटा वातावरण बनाइदियो। अब लगानीकर्ताले हेर्ने भनेको चाहिँ हेर्नु एउटा एम्निटी र एउटा कम्युनिटी। एम्निटीमा भनेको पूर्वाधारहरू हो, भोलिको दिनमा कस्तो पूर्वाधारहरू आउँदैछ र त्यो पूर्वाधारले त्यहाँको वातावरण कस्तो बनाउँछ, यो कुरा बुझ्नु जरुरी छ। र त्यो सब एनालाइसिस गरिसकेपछि तपाईँको चाहिँ लगानी गर्दाखेरि र तपाईँको अहिलेको हिसाबले हेर्ने हो भने एउटा सर्टेन टाइम, छिटो होइन, अलिकति समय लिएर चाहिँ होल्ड गरेर चाहिँ अहिले लगानी गरियो भने यो चाहिँ लगानीकर्ताको लागि मलाई लाग्छ एकदम उपयुक्त टाइम हो। लगानी गर्ने योभन्दा राम्रो टाइम छुट्ला कि भन्ने डर छ।
सो यो अहिले राष्ट्र ब्याङ्कको नियमको कारण चाहिँ करयोग्य आम्दानी देखाउनु पर्ने कुराले गर्दा ब्याङ्कबाट लोन लिएर जग्गा किन्न चाहिँ गाह्रो भयो भनेको सुनिन्छ होइन, भयो भन्ने सुनिन्छ। तपाईँ यसलाई कसरी हेर्नुहुन्छ र उपभोक्तालाई सहज बनाउन कुन निकायलाई कसरी सुझाव दिनुहुन्छ?
अब करयोग्यमा चाहिँ तपाईँ कस्तो छ भन्दाखेरि तपाईँको हाम्रो अर्थतन्त्र फर्मल र इन्फर्मल तरिकाले धेरै ठाउँमा चलिरहेछ। लगभग आधाभन्दा आधा जति नै एप्रोक्समा तपाईँको चाहिँ इन्फर्मल तरिकाले पनि कामहरू भइरहेछ। त्यो भनेको चाहिँ गलत होइन, तर त्यसलाई कानुनले त्यसलाई अझै करयोग्य भनौँ न, त्यसलाई चाहिँ कानुनी हिसाबमा जोड्न बाँकी नै छ, हुँदैछ, अहिले सबै ठाउँमा भइरहेछ। सो करयोग्यमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि यो बिचको जुन ग्याप छ, यसले पनि त्यो ग्यापले गर्दाखेरि पनि एउटा कनेक्सन बिल्डअप गरिरहेको थिएन जस्तो लागिरहेको थियो। तर लास्ट टाइमको मौद्रिक नीतिमा चाहिँ तपाईँको जुन इएमआईलाई गणना गर्ने जुन हाम्रो इन्कम सोर्सको जुन छ, इन्कमको जुन पहिले जस्तो एउटा इक्जाम्पल लिउँ, 1 लाख तपाईँले कमाइरहनु भएको छ भने पहिले इएमआईलाई कसरी क्यालकुलेट गरिन्थ्यो भने 50% भनेको चाहिँ 50,000 तपाईँले चाहिँ इएमआई तिर्ने एउटा भयो, एउटा 50,000 चाहिँ तपाईँको आफ्नो खर्च भयो। तर लास्ट टाइमको मौद्रिक नीतिमा चाहिँ तपाईँको चाहिँ त्यसलाई 70% बनाइयो कि अब तपाईँले चाहिँ इएमआई तिर्न सक्ने क्षमता भने तपाईँको चाहिँ 70,000 भयो कि। त्यो भनेको चाहिँ हाम्रो क्षमता बढ्यो, लिन पनि तिर्न पनि। सो यसले पनि एउटा एड्रेस गर्छ, यसले एउटा भनौँ न त्यसले पनि अब मार्केटमा एउटा रियाक्सन त देखाइरहेको छ बिस्तारै, एउटा टाइम लिँदैछ। तर करयोग्य जुन जुन अहिले जुन प्रब्लम छ त्यसलाई चाहिँ यो 70%ले चाहिँ अलिकति एड्रेस गरेको छ जस्तो लाग्छ। यो चाहिँ एकदम पोजिटिभ पोइन्ट जस्तो लाग्छ मलाई राष्ट्र ब्याङ्कले गरेको चाहिँ, त्यसलाई मैले पोजिटिभ वेमा लिएको छु र यसले चाहिँ राम्रै एउटा एड्रेस गरेको छ र रियल इस्टेटलाई एउटा चाहिएकै कुरा थियो यो। अर्को कुरा भने उपभोक्तालाई सहज बनाउनलाई चाहिँ तपाईँको यो अलिकति लामो हुनसक्छ। उपभोक्तालाई सहज बनाउनलाई अब यहाँ तपाईँको चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टर दुइटैले चाहिँ आफ्नो रोल हुन्छ। गभर्मेन्टले तपाईँको जस्तो अब राष्ट्र ब्याङ्कले पोलिसी लेभलबाट जुन एड्रेस गरिरहेछ त्यो एकदम पोजिटिभ छ, त्यसले पनि सहजता ल्याउँछ। अर्को भने चाहिँ सरकारले हाम्रो केन्द्र सरकारले तपाईँको जुन अहिले भनौँ न अलिकति मैले छुवाइहालेँ, यो तपाईँको चाहिँ रियल इस्टेटलाई व्यवस्थापन गर्नलाई अलिक नियमन गर्नलाई र त्यसलाई चाहिँ करको दायरामा ल्याउनलाई चाहिँ रियल इस्टेटमा जोडिएका स्टेक होल्डरहरूलाई कति छन् कति छैनन् त्यसलाई जोड्नलाई चाहिँ सम्पत्ति शुद्धिकरण विधेयक पास भयो। त्यसमा मालपोत 2034मा पनि जस्तो तपाईँको चाहिँ एजेन्ट र एजेन्सीहरूलाई चाहिँ तपाईँको लाइसेन्सिङको प्रावधानको कुराहरू राखेको छ। सो अब यो कुराहरूमा चाहिँ अलिकति कार्यान्वयन पक्षमा चाहिँ हामीले अलिकति छिटो गर्नुपर्छ कि होइन। त्यसको लागि तपाईँको चाहिँ एउटा खाका छ, तपाईँको एउटा भनौँ न एउटा लागेको मलाई संस्थालाई लागेको कुरा चाहिँ कस्तो छ भन्दाखेरि जसरी सेयर मार्केटमा तपाईँको चाहिँ सेवन छ नियामक निकाय, त्यसपछि तपाईँको चाहिँ नेप्से छ सिस्टम, र अर्को भने तपाईँको चाहिँ लाइसेन्स प्राप्त ब्रोकर, त्यसपछि तपाईँको चाहिँ उपभोक्ता भयो, बायर सेलर इन्भेस्टर भए। अब रियल इस्टेटमा पनि तपाईँको चाहिँ बाहिरको प्याटर्न हेर्दाखेरि पनि तपाईँको कस्तो छ भन्दाखेरि जस्तो इन्डियामा पनि तपाईँको अरू ठाउँहरूमा पनि विकसित देशहरूमा पनि तपाईँको एउटा नियामक निकाय चाहियो। रियल इस्टेटमा हामीले अहिलेसम्म के हेरिरहेको छौँ भने भूमि सुधार मन्त्रालय भनेर भन्दाखेरि हामीले अहिलेसम्म ट्रान्ज्याक्सनलाई फोकस गरेका छैनौँ। ट्रान्ज्याक्सन अहिले पनि अलिक कम्प्लिकेटेड छ, सजिलो छैन। ट्रान्ज्याक्सनलाई फोकस गरेर चाहिँ जस्तो अब रियल इस्टेट बोर्ड हामीलाई चाहिएको छ, एउटा निकाय चाहिएको छ जसले चाहिँ नियमन गरोस्। त्यसपछि हामीलाई चाहिएको तपाईँको चाहिँ मल्टिलेभल लिस्टिङ सर्भिस, त्यो भनेको एमएलएस भयो, त्यो चाहिँ नेप्से जस्तो काम गर्छ, सबै आउँछ र त्यो सिस्टममै कारोबार हुन्छ त्यहाँ र पारदर्शिता हुन्छ त्यसमा चाहिँ, र त्यसको तपाईँको चाहिँ लेखाजोखा सबै पारदर्शिता हुने बित्तिकै प्राइसको कुरादेखि लिएर हरेक कुरा, भ्यालुएसन हरेक कुराहरू त्यहाँ डिफाइन हुन्छ। त्यसपछि त्यसलाई चलाउने कसले भन्दाखेरि तपाईँको चाहिँ रेजिस्टर्ड ब्रोकर, लाइसेन्स प्राप्त रेजिस्टर्ड ब्रोकर, जुन मालपोत ऐन 2034मा जुन सम्पत्ति शुद्धिकरण विधेयकमा पनि आएको छ, त्यो पास भइसकेको छ। अब त्यो अन the process, अब त्यो नियमावलीको प्रोसेस, त्यसपछि तपाईँको कार्यविधिका कुराहरू आउँछन् होला, छिटै आउँछन् होला, त्यसमा म गरिरहनु भएको छ जस्तो लागिरहेको छ मलाई। अनि त्यो रेजिस्टर्ड ब्रोकर हामीले डिफाइन गऱ्यौँ भने चाहिँ अहिले कस्तो छ भन्दाखेरि चाहिँ रेजिस्टर्ड ब्रोकर नभएको कारणले गर्दाखेरि पनि अघि मूल्यको कुरा गर्दै हुनुहुन्छ, मूल्य अभिवृद्धि हुनुको धेरै कुराहरू जोडिन्छन् एकअर्कामा चाहिँ। एउटा त्यो रेजिस्टर्ड ब्रोकर जोडिन्छन्, त्यसपछि त्यो सिस्टम चलाउनेमा, त्यसपछि आउने भने चाहिँ तपाईँको चाहिँ उपभोक्ता भयो। अनि यो प्रोसेसमा गइयो भने अनि उपभोक्ताले चाहिँ लास्टमा अल्टिमेटली चाहिँ ट्रान्सपेरेन्ट रूपमा कारोबार गर्न मिल्छ। अनि अर्को भने चाहिँ तपाईँको जसलाई हामीले दायित्व दिन्छौँ, जस्तो ब्रोकर एजेन्ट एजेन्सीहरूलाई दायित्व दिन्छौँ, उहाँहरूलाई भोलिको दिनमा चाहिँ एउटा सिस्टममा राखिसकेपछि उहाँहरूले धेरै कुराहरू चाहिँ त्यहीँबाट फिल्टर गर्नुहुन्छ। प्रोपर्टीको डिटेलहरूदेखि लिएर प्रोपर्टीमा झन्झटहरू छ छैन, प्रोपर्टीको तपाईँको यो मापदण्डको कुरादेखि लिएर प्रोपर्टीका डिटेल्स जुन हुन्छ, डिटेलहरू जुन आइडेन्टिफाई गरेर चाहिँ हामीले डिफाइन गर्नुपर्ने हुन्छ, जसले चाहिँ भोलिको दिनमा समस्या ल्याउन सक्छ, र भ्यालुएसनको कुराहरू हुन्छन्, यी सबै चाहिँ तपाईँको ब्रोकरले गर्ने होइन। नेगोसिएट गर्दाखेरि कहिलेकाहीँ प्रब्लम आइरहेको हुन्छ। खास गरी कस्तो भन्दाखेरि ब्रोकर इन्भल्भ भयो भने यी सबै कुराहरू जस्तो तपाईँको चाहिँ यो जुन के अरे तपाईँको चाहिँ सरकारी मूल्याङ्कन र मार्केट प्राइसमा जुन खाल्डो देखिरहेछ त्यसलाई पनि रोक्नलाई चाहिँ एउटा वातावरण बन्छ। रोक्न भन्नाले त्यसलाई व्यवस्थापन गर्नलाई। अर्को भने चाहिँ तपाईँको चाहिँ डिल गर्दाखेरि, नेगोसिएट गर्दाखेरि चाहिँ बायर सेलरलाई नेगोसिएट गर्नलाई एउटा ब्रोकर हुँदाखेरिको र नहुँदाखेरिको त्यो चाहिँ डिफ्रेन्स छ, डिल हुने चान्सेस म्याक्सिमम हुन्छ। सो त्यो कुराहरू आयो भने त्यसरी प्रक्रियागत रूपमा चाहिँ हामीले गऱ्यौँ भने सबै निकाय, जस्तो तपाईँको राष्ट्र ब्याङ्कले पोलिसी बनाइदिने, तपाईँको चाहिँ केन्द्र सरकारले त्यो अनुसारले वातावरण बनाइदिने, तपाईँको चाहिँ बोर्ड बनाइदिने, त्यसपछि एमएलएस ल्यान्ड मार्केट अहिलेको जुन कन्सेप्ट छ हाम्रो केन्द्र सरकारले जुन ल्याएको छ, यी सब कुराहरू चाहिँ एउटा वान एट ए टाइम हामीले गर्दै गयो भने मार्केट अलिक व्यवस्थापनतिर लाग्दै जान्छ र उपभोक्ताले चाहिँ चाहिएको कुरा, किनभने उपभोक्तालाई थाहा हुँदैन, कतिपय कुरा थाहा हुँदैन, यो निकाल्नुपर्छ, निकाल्ने काम भनेको ब्रोकरको हो होइन। सो त्यो गफ गर्दै जाँदाखेरि उहाँहरूले आफ्नो रिक्वायरमेन्ट एउटा हुन्छ, निक्लिन्छ अर्को। सो यो सब काम गर्ने भने सिस्टमबाट हो। सिस्टमबाट भयो भने तपाईँको चाहिँ हेरिन्छ तपाईँको एउटा एभरेजमा प्रोपर्टी डिल गर्दाखेरि तपाईँको 2 देखि 3 महिना एउटा एभरेजमा नर्मल बेलामा हुँदाखेरिको, त्योभन्दा अगाडि पनि हुन्छ, त्योभन्दा पछाडि पनि हुन्छ, तर एभरेज हेर्दाखेरि त्यो भयो। तर यो बुझ्दै जाँदाखेरि अहिले प्याटर्न के भयो भन्दाखेरि चाहिँ सिस्टम नभएको कारणले गर्दाखेरि विश्वास भएन, किन्ने मान्छेलाई पनि तपाईँको चाहिँ विश्वास गर्ने ठाउँहरू कम भएको कारणले गर्दाखेरि उहाँहरू बुझ्दै जाँदाखेरि एउटा समय लाग्छ। समय लागिसकेपछि तपाईँको कसैले चाहिँ तपाईँ 6 महिना लिन लाग्न सक्छ, कसैको 1 वर्ष लाग्न सक्छ। सम्पत्ति हो त तपाईँको चाहिँ एउटा ठुलो एमाउन्ट लागेको हुन्छ, मान्छेको आफ्नो भनौँ न धेरै जिन्दगीभर कमाएको सम्पत्ति जोड्न खोजेको हुन्छ, मान्छेले समय लिन्छ सिस्टम नहुँदाखेरिको चाहिँ। अनि त्यो समय लिँदाखेरि के हुन्छ भने 6-6 महिनामा कति ठाउँ त तपाईँको चाहिँ एक क्वार्टर तपाईँको 3 महिनामा तपाईँको प्राइस अपडेट भइसकेको हुन्छ। अनि त्यो जुन ग्याप छ त्यो क्याचै गर्न सकिँदैन कि। अनि कहिलेकाहीँ चाहिँ त्यो छुटेको अवस्थामा चाहिँ कति उपभोक्ता जस्तो हाम्रो बायरले नै त्यो क्याच नगरेको अवस्थाको कारणले गर्दाखेरि चाहिँ जानेर होइन अनजानेर नभएको कारणले गर्दाखेरि उहाँ ब्याक भएको नै अवस्था पनि देखिएको छ। सो यी सिस्टमहरू भयो भने चाहिँ छिटो कारोबार पनि हुन्छ, सरकारलाई ट्याक्स पनि उठ्छ, किनभने ब्रोकरहरूलाई चाहिँ अहिले तपाईँको करको दायरामा ल्याउने कुराहरू भइरहेछ। ब्रोकरमा पनि धेरै कुराहरू चाहिँ हामीले कर तिर्नुपर्ने अवस्था छ, धेरै कुराहरू छुटिरहेछ, कर पनि बढ्छ एउटा गभर्मेन्टको स्थानीयदेखि लिएर केन्द्रसम्मको। त्यसपछि व्यवसायले व्यवसाय गर्ने एउटा वातावरण पाउँछ, त्यसमा डेभलपरदेखि लिएर तपाईँको चाहिँ एजेन्ट एजेन्सीदेखि उहाँहरूलाई पनि एउटा वातावरण बनिसकेपछि काम गर्नलाई पनि सहज भयो र उपभोक्तालाई पनि तपाईँको चाहिँ राइट प्राइस राइट प्रोपर्टी उहाँले सोचे जस्तो पाउन सक्नुहुन्छ र समयमा।
हालको अवस्थामा चाहिँ कुन क्षेत्रमा चाहिँ घर जग्गा खरिद गर्दाखेरि चाहिँ भविष्यको लागि फाइदाजनक हुन्छ होला, यो चाहिँ इन्भेस्टरको पक्षबाट सर?
इन्भेस्टरको पक्षबाट चाहिँ अब देखिन्छ के भन्दाखेरि हामीसँग त्यो कोर तपाईँको चाहिँ रिसर्च धेरै पेपरहरू छैन रियल इस्टेटमा, खास गरी चाहिँ एकदम थोरै छ। के देखिन्छ भन्दाखेरि तपाईँको चाहिँ 12-12 वर्ष, 10 देखि 12 वर्षमा चाहिँ तपाईँको हाम्रो रियल इस्टेट साइकल घुम्छ कि 54, 66, 78। अहिले हामी 78को मन्दीबाट हामी गुज्रिरहेका छौँ, 3.5 वर्ष भयो। अब मलाई जहाँसम्म लाग्छ अब हामी रिभाइभिङ फेजमा छौँ, भन्नाले हामी अब रिभाइभ गर्ने कन्डिसन हो। किन भन्दाखेरि पोलिसीले पनि हामीले एउटा वातावरण बनाइदिएको छ, टेक्ने ठाउँ बनाइदिएको छ। अब समयको मात्रै खेल हो, कहिले चाहिँ अब त्यो कन्फिडेन्स छिटै। किन भन्दाखेरि तपाईँको जस्तो अब मानौँ न अहिले तपाईँले एफडी राख्नुभयो भने पनि धेरै जसो कमर्सियल ब्याङ्कमा मैले 1-2% तलमाथि बोलेँ होला, 5 देखि 6% जस्तो लाग्छ मलाई चाहिँ अब एफडी राख्दाखेरि 5 to 6% राख्दाखेरि मान्छेको मनमा त छ इन्भेस्ट अब गर्नुपर्छ, किन भन्दाखेरि 5 to 6% भन्दा पनि त्यो इन्भेस्टमेन्टतिरको साइकोलोजीहरू चाहिँ बन्दै गइरहेछ। मैले देखेको बाटो एउटा छ, पोलिसीले पनि एउटा बाटो बनाएको छ, एउटा ठेक्ने ठाउँ बनाएको छ इन्भेस्टरको लागि, र अर्को भने चाहिँ बाध्यता पनि छ होइन। अब अर्को भने चाहिँ तपाईँको चाहिँ बेला पनि हो। घर जग्गाको जुन साइकल छ त्यो साइकल एउटा लिइसकेको छ, साइकल लगभग अब हामी अन्तिम बिन्दुतिर छौँ। यी सब हेर्दाखेरि चाहिँ अब बेला हो, अब चाहिँ छुटाउनु हुँदैन। खास गरी चाहिँ अहिलेदेखि नै हामीले गऱ्यौँ भने अहिले बायर एन्ड सेलरलाई कम्पेयर गर्दाखेरि, डिमान्ड एन्ड सप्लाई नै कम्पेयर गर्दाखेरि तपाईँको अहिले बायर कम सेलर धेरै भन्नाले डिमान्ड कम तपाईँको सप्लाई धेरै छ। त्यो भनेको चाहिँ अहिले पोलिसीले पनि सपोर्ट गरेको छ, साइकलले पनि सपोर्ट गरेको छ, र प्लस तपाईँको चाहिँ अहिले जुन डिमान्ड सप्लाईको जुन कुरा छ त्यसले पनि सपोर्ट गरेको छ। यहाँ त तपाईँले आफ्नो कुरा राख्न पाउनुभयो नि त, यहाँ हामीले आफ्नो हिसाबले तपाईँले चाहिँ डिल ल्याउन पाउनुभयो नि त, प्राइसदेखि लिएर आफ्नो टर्म्सहरू राख्न पाउनुभयो। सो योभन्दा राम्रो बेला त मलाई लाग्दैन, किनभने यो अघि मैले तपाईँलाई भने परालमा जुन भित्र आगो लाग्छ त्यो जब देखिन्जेलसम्म चाहिँ तपाईँको त्यो छुटिसक्छ कि। त्यो अहिले चाहिँ राम्रो ब्रोकर आफूले सक्नु भएन भने पनि एउटा राम्रो ब्रोकरलाई चाहिँ सकेसम्म तपाईँको कम्पनी रेजिस्टर्ड गरेकै ब्रोकरहरूलाई चाहिँ लिएर अगाडि बढियो भने एउटा वातावरण क्रिएट गर्न सकिन्छ, बुझाउन सकिन्छ र यो अपर्च्युनिटी ग्र्याब गर्न सकिन्छ एउटा। अर्को आफैले बुझ्नु भएको छ भन्दाखेरि चाहिँ एकचोटि तपाईँले अध्ययन गरेर पोलिसीले प्लस पोइन्ट गरेको छ, प्लस तपाईँको चाहिँ पूर्वाधारहरू कहाँ कहाँ बनिरहेछ, पूर्वाधारको पनि एउटा राम्रो स्टडी चाहिन्छ। जस्तो तपाईँको अहिले सबभन्दा इम्पोर्टेन्ट देखेको अहिले भने चाहिँ फास्ट्र्याकको कुरा, फास्ट्र्याकले ल्याउने तपाईँको चाहिँ वातावरण राम्रो छ। सो यिनीहरूलाई चाहिँ आकलन गरेर चाहिँ हामीले अगाडि बढ्यो भने चाहिँ बेला चाहिँ आइसक्यो, छुट्ला भन्ने मात्रै डर छ।
सर, अहिले यो घर जग्गाको मूल्य स्थिर भएको अहिलेको अवस्था छ, बैङ्कको ब्याजदर पनि सस्तो छ होइन अहिले, अनि के यो समयमा चाहिँ घर जग्गामा लगानी गर्ने उचित समय हो त?
हजुर, यो उचित, अब योभन्दा माथिको शब्द के हुन्छ, म त त्यो बोल्न मन लागेको छ, उत्तम हो कि त्योभन्दा माथिको पनि शब्द छ कि? बेला यही हो, बेला यही हो, नछुट्नु होला, मलाई त्यति मात्रै हो भन्नु छ।
भनेपछि अहिले चाहिँ राम्रो छ होइन यो अवस्था? यो
राम्रो भएपछि छुटिन्छ, किनभने राम्रो देखिन थालेपछि छुटिन्छ। राम्रो अवस्थाको चाहिँ एउटा वातावरण बनिएको छ पोलिसी लेभलबाट पनि, तपाईँको चाहिँ साइकलले पनि त्यही दिएको छ, रियल इस्टेटको साइकलले पनि त्यही दिएको छ। अब योभन्दा धेरै के चाहिन्छ जस्तो लाग्छ मलाई, म के चाहिन्छ जस्तो लाग्दैन। कन्फिडेन्स हो, अब जहाँ रिस्क छ त्यहाँ रिटर्न राम्रो छ। रिस्क लिने, रिस्क म त देख्दैन, यो त क्यालकुलेटेड रिस्क हो। अहिले लगानी भन्ने बित्तिकै रिस्क आउँछ, तर क्यालकुलेटेड रिस्क चाहिँ लिने बेला हो अहिले। कमसेकम पनि तपाईँको 2 वर्षको एउटा टाइम फ्रेम लिएर चाहिँ तपाईँहरू लगानी गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ कि भन्ने हामीले चाहिँ पूर्ण विश्वास लिएको छौँ।
सर, अब म चाहिँ अन्त्य अन्त्यतिर आइसकेँ। यसमा तपाईँ पनि नेपाल रियल इस्टेट अर्गनाइजेसनमा सचिवको रूपमा काम गर्नुहुँदैछ। यसमा मैले थोरै जोडेँ हजुरलाई। अहिले अघिल्लो शुक्रबार चाहिँ एफएटिएफले नेपाललाई चाहिँ ग्रे लिस्टमा राखेको छ होइन। यसमा एफएटिएफको सुझावमा चाहिँ 4-5 वटा क्षेत्रमा नीतिगत सुधार र नियमन गर्नुपर्छ भन्ने छ। त्यसमा चाहिँ घर जग्गा पनि परेको छ होइन। घर जग्गा क्षेत्रमा चाहिँ के सुधार गर्नुपर्छ, के देख्नुहुन्छ तपाईँले?
सुधारको एउटा क्रम चाहिँ सुरु भइसकेको छ, सरकारले गरिसकेको छ। खास गरी चाहिँ यो अहिले ग्रे लिस्टमा भर्खरै हामीलाई राखिएको छ। त्यसमा एउटा घर जग्गा चाहिँ प्रमुख क्षेत्रमा पर्छ, एउटा चाहिँ यसमा चाहिँ नियमन चाहिएको छ र यसलाई व्यवस्थापन गर्नुपर्नेछ र सरकार यसमा लागि परेको छ पनि देखिएको छ। जस्तो सम्पत्ति शुद्धिकरण विधेयक पास भयो, पास भइसकेपछि अब नियमावलीको प्रोसेसमा छ, सायद त्यसलाई पनि अब छिटै गर्नुहुन्छ होला, केही कारणवश ढिलो भयो होला, तर सरकार चाहिँ संवेदनशील जस्तो लाग्छ अहिले। अझै मोर चाहिँ हामीसँग अब एउटा समय छोटो छ जस्तो लाग्छ। अब चाहिँ हामी सबैजना स्टेक होल्डरदेखि लिएर सरकार पक्षदेखि लिएर सबैजना हामी लाग्यौँ भने चाहिँ यसलाई राम्रो वातावरण बनाउन सकिन्छ। घर जग्गामा चाहिँ यो जुन क्वेसन मार्क धेरै आएको छ, यो क्वेसन मार्कको राम्रो एन्सर निकाल्न सकिन्छ। जस्तो अघि पनि हजुरलाई मैले जोडेको थिएँ, एउटा बोर्ड चाहियो, त्यसमा एमएलएस चाहियो, त्यसपछि नेप्से जस्तै, त्यसपछि तपाईँको चाहिँ लाइसेन्स प्राप्त ब्रोकर एजेन्ट र एजेन्सी त्यो चाहियो, जुन चाहिँ सम्पत्ति शुद्धिकरण विधेयकले पनि त्यो मालपोत ऐन 2034 मा पनि पास भइसकेको छ त्यो कुरा। अब त्यसलाई चाहिँ एक्जिक्युसनको पाटो मात्रै बाँकी छ जस्तो लाग्छ। त्यो भइसकेपछि तपाईँको चाहिँ धेरै कुराहरू चाहिँ यो सिस्टम जुन बन्छ यसले नै धेरै कुराहरू फिल्टर गरिसक्छ एउटा कुरा। अब यसमा चाहिँ तपाईँको अहिले सरकार कति तपाईँको चाहिँ अब भनौँ न बोर्ड बनाउनेमा अब एउटा राम्रो रिसोर्स पनि लाग्छ, बरु सानो युनिट बनाएर चाहिँ काम चाहिँ सुरु गर्नुपर्ने अवस्था छ र गरी पनि रहेको छ जस्तो लाग्छ मलाई चाहिँ। सो मलाई लाग्छ हामी एफएटिएफको ग्रे लिस्टबाट घर जग्गा क्षेत्रलाई चाहिँ हेर्दाखेरि चाहिँ सरकार पक्ष र स्टेक होल्डर हामी सँगसँगै हिँड्यौँ भने हामीले छिटो निकास निकाल्न सक्छौँ। यसलाई चाहिँ हामीले पोजिटिभ वेमा हामीले एउटा रिजल्ट दिन सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हस् सर, यहाँको व्यस्तताका बावजुद पनि हाम्रो लागि समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद सर।
हस्, मलाई बोलाइदिनु भयो। रियल इस्टेटको बारेमा दुई शब्द कति छुट्याएँ पनि होला मैले, कति राख्न पनि पाएँ, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। म आफ्नो व्यक्तिगत तर्फबाट पनि, म आफ्नो कम्पनीको तर्फबाट पनि र मेरो Nepal real estate organisation association हाम्रो जुन ब्रोकरहरूलाई चाहिँ हामीले एक ढिक्का बनाउने एउटा अभियान चलाएका छौँ, त्यो संस्थाको तर्फबाट पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद।